अब हामी चर्चा गरौँ कि हामी तपाईको चाहिँ हाम्रो तपाईको के छ त मेन्टल फिटनेस कसरी मेन्टेन गर्ने होइन। हामी तपाई अब विभिन्न कारणले अहिले टेन्सनहरू लिएर मान्छेले के हुन्छ त त्यसलाई 40 नाग्ने बित्तिकै उसलाई हाइपर टेन्सन, हार्ट डिजिजहरू हुन्छ। त्यसको मूल कारण के हो त मान्छे चाहिँ धेरै तनाव लियो, चिन्ता लियो, त्यसको कारणले त्यो चिन्तालाई म्यानेज गर्न सकेन, स्ट्रेस म्यानेजमेन्ट चाहिँ उसले सकेन। स्ट्रेस म्यानेजमेन्ट पनि एउटा के भयो त आर्ट भयो, त्यो प्रत्येकले सिक्नुपर्छ। हाम्रो खुसी जुन हामी जीवनमा चाहे कुनै समयमा खुसी हुने कि दुखी हुने त्यो कुरो इन्भाइरोमेन्ट कुनै चाहिँ फिजिकल कन्डिसनसँग रिलेटेड हुनु भएन। हामी भित्रैबाट के हुन्छ त एभ्री टाइम खुसी हुनु पर्यो। तपाईले समाजमा यस्तो धेरै मान्छेहरू हेर्नुभएको होला जुन हरेक समयमा ऊ के हुन्छ त खुसी हुन्छ, तर त्यसको मतलब यो होइन कि उसलाई धन पनि पर्फेक्ट छ, उसलाई हरेक खुसी हुने नै इन्भाइरोमेन्ट छ भन्ने होइन। तर चाहिँ यो हामी तपाईँ के हुन्छ त एउटा ट्रेन्ड हेरेको, बिहान तपाईँ उठ्नुभयो अनि उठ्दाखेरि अब एकदम क्लियर वेदर छ भने मान्छे चाहिँ एकदम राम्रो भयो, राम्रो फिल गर्यो, खुसी भयो। अब उठ्ने बेलामै अब झरी लागेको छ, कहीँ केही सामान बिग्रियो, बच्चा कराइराखेको छ, केही कुरो बिग्रेछ भने उठ्ने बित्तिकै ऊ के हुन्छ त दुखी हुन्छ। त त्यो होइन, हामी तपाईँ चाहिँ भित्रबाट के गर्नु पर्यो त मानौ तपाईँ उठ्नुभयो, झरी लागेको छ, एकदम पानी परिराखेको छ, बाहिर वेदर क्लियर छैन, अब तपाईँले अफिस जानमा चाहे बाहिर एक्सर्साइज गर्न जानमा पनि प्रब्लम भयो, त त्यसरी सोच्ने होइन। हामी उठ्ने बित्तिकै झरी लागेछ भने पनि के भन्नु पर्यो, ओहो कति राम्रो इन्भाइरोमेन्ट रहेछ, आज खुसीको दिन रहेछ, मलाई त बहुत मजा आयो। एकपटक भन्नुहोस् र हेर्नुहोस्, तपाईँ भित्रैबाट चाहिँ के हुन्छ त खुसी तपाईँको भित्रैबाट झल्किन्छ। यति मात्रै होइन, एउटा चाहिँ आम हाम्रो हेराइमा अब तपाईँ स्कुल पढाउनुहुन्छ वा चाहिँ गार्जियन हुनुहुन्छ, तपाईँ कहीँ जानुभयो अनि बच्चाहरू तपाईँको चाहिँ अब बिहानै उठेर कुनै बदमासी गर्यो, कसैले कराइदियो, कसैले कसैले कुटिदियो भने हामीले के सोच्छौँ कि त्यो चाहिँ बच्चा अब यो बच्चाहरूको कारणले मलाई चाहिँ एकदम टेन्सन भयो, बच्चाहरूकै कारणले मेरो जीवन खराब भइराखेको छ, यो बच्चा त एकदम बदमास छ, यो कामै नलाग्ने छ। त त्यसरी सोच्ने होइन। बच्चा भनेको के भयो त प्रत्येक बच्चा फरक हुन्छ, बच्चाले बदमासी गरेन भने त्यो बच्चै होइन। प्रत्येक बच्चालाई ईश्वरले बदमासी गर्नलाई बनाएको हुन्छन्। त सुरु सुरुमा सबै तपाईँ हामी सबैले बदमासी गरेको हुन्छ, त्यो चाहिँ आम हो। त त्यसमा चाहिँ हामीले कति पनि अप्ठ्यारो मान्नु हुँदैन। चाहे अब अर्को कुरो तपाईँ मानौ केही काम गर्दै हुनुहुन्छ, त्यो काम कस्तो हुन्छ भने तपाईँले काम गर्ने ठाउँमा हरेक कुरो तपाईँसँगै तपाईँकै अनुकूल चाहिँ नहुन सक्छ। त्यो चाहिँ कुनै फिजिकल ल चाहिँ नेचुरल लहरू जसरी चाहिँ हामी पढेको हुन्छौँ कि यो चाहिँ पढाइको क्रममा किताबमा हामी पढ्छौँ अनि त्यसको जाँच लिन्छ अनि किताबमा पढेको कुरो मात्रै आउँछ, त्यसरी जीवनमा हुँदैन। हामी तपाईँले जे सिकेकै हुन्छौँ त्यही कुरो हामीलाई समस्यामा नआउन सक्छ। हामीले सिकेकै कुरा चाहिँ समस्यामा नआएपछि पनि हामीले के गर्नुपर्छ त त्यसबाट चाहिँ कसरी हामीले टेकल गर्ने त्यो हामीले सिक्नुपर्छ। हामीलाई जस्तो सुकै दुःख कष्ट अप्ठ्यारो परे पनि हामी चाहिँ त्यसलाई चाहिँ नर्मल लिनुपर्छ, त्यसबाट चाहिँ धेरै आत्तिनु हुँदैन। म एउटा सानो एक्जाम्पल हजुरहरूलाई दिन्छु। मैले अब यस्तै केही सिकेँ कि कहिले पनि मान्छे आत्तिनु हुँदैन, जस्तो सुकै कन्डिसनमा पनि म मान्छे चाहिँ के गर्नुपर्छ त हाँस्नुपर्छ। अब एकपटक म चाहिँ तपाईँको त्यहाँ भरतपुर आउने क्रममा वीरगन्जबाट भरतपुर आइराखेका थिएँ अनि चामल सामल आफ्नो सब सामान लिएर आइराखेका थिएँ बसमा। अनि म अब टोइलेटमा गएँ त बस के भइहाल्यो, त्यो एकछिन भनेर गएको कि म आउँछु, तैपनि बस के भयो त खुलिहाल्यो। म आएँ, अब एक्कासी हेर्छु त रातिको समय छ, लगभग 8-9 बजे राति, अनि बस त अब गइसकेको रहेछ। अब त्यहाँ अर्को बस पनि पाएन, म त एकदम आतिसकेँ। अब त्यसले त मेरो सामान चामल सामल सब लिएर गयो, मेरो बुक सुक थियो, ब्याग स्याग थियो, सब लिएर गयो। त त्यसपछि मलाई एकदम छटपट्टि जस्तो भयो। मैले अब ट्राफिकलाई भने, उसले एउटा चाहिँ गइरहेको थियो बाइक, त्यसमा बसालिदियो। अनि त्यो बाइक पनि गयो, 4-5 किलोमिटर गएपछि उसले भन्यो सर मेरो घर आयो, अब तपाईँ जानुहुन्छ भने जानु। अब त्यतिखेरसम्म त मेरो दिमाग एकदम ब्लास्ट भइहाल्छ जस्तो लाग्यो। अब त्यहाँ जान्छु त न कुनै बस आउँछ, म त्यही आधा घन्टादेखि बसिराखेको छु, अर्को बस आउँदाखेरि हात दिन्छु तै पनि रोक्दैन। त मलाई भित्रैबाट एकदम चाहिँ टेन्सन भइसक्यो। त मैले अब त्यतिखेर सम्झेँ कि वास्तवमा एकपल्ट यो ट्राई गरौँ। अनि मैले भने ए त म किन दुखी हुने, बस लग्यो त लग्यो, त्यो चामल बिना म मर्ने होइन। हेर्छु त खल्तीमा त 3-4 हजार रुपियाँ रहेछ।
त मैले भने त खास आत्तिनु पर्ने के छ, ऊ चामल लिएर गए पनि के भयो, ब्याग लिएर गए के भयो, म अर्को बुक किन्छु, किन आत्तिने। अनि म चाहिँ अलिकति ह्याप्पी मुद्रामा आएँ, म रिल्याक्स भएँ। त्यसपछि चाहिँ रिल्याक्स भएको केही बेरमै 4-5 मिनटपछि एउटा बस आयो, त्यसलाई हात दिएँ, रोक्यो। त त्यो झन् चाहिँ भिडियो कोचवाला थियो, एकदम आनन्दमय आरामसँग बसेँ, मैले टेन्सनै लिएन। त्यसपछि गएँ त त्यो बस के कारणले हो बिचमा अब रोक्दै रोकेन, अनि लगेर एकैपटक भरतपुरमा जहाँनिर रोक्यो त्यहीँनिर मेरो चाहिँ अगाडि छुटेको बस पनि लागेको रहेछ। अनि मैले सोचेँ कि म अब रिल्याक्स भएर आएँ त 2 घन्टा जति त्यहाँ हेटौडाबाट त्यहाँ जानमा लाग्यो, त आरामसँग म भिडियो हेरेर आएँ, आखिर मलाई केही समस्यै भएको रहेनछ, मैले त बेकारमा त्यस्तो सोचेको रहेछु। त यस्तो चाहिँ के हुन्छ, कहिलेकाहीँ तपाईँको हाम्रो खुसी दुःखको रिमोट के भइहाल्छ त कन्डिसनमा होइन, फिजिकल कन्डिसन अरू चाहिँ मान्छेमा ट्रान्सफर भइहाल्छ। कहिले तपाईँ पढाउन जानुभयो अनि बच्चाहरू त्यहाँ चाहिँ एकदम हल्ला गर्यो, डिस्टर्ब गर्यो भने के हुन्छ त, बच्चाहरू हल्ला गर्यो भने अब तपाईँ एकदम रिस उठ्छ तपाईँलाई। तर हामी तपाईँले के गर्ने त, भित्रैबाट आफ्नो रिस र आफ्नो दुःखको रिमोट आफ्नो हातमा राख्ने। कुनै बच्चा अब बदमासी गरेर, कुनै चाहिँ बस तपाईँको चाहिँ काम गर्ने ठाउँमा जुन बस छ त्यो बस रिसाएर तपाईँ चाहिँ दुखी नहुनुहोस्। तपाईँ आफ्नो दुःख सुख हरेक चिजको रिमोट आफ्नो हातमा राख्नुहोस्। तपाईँ वेदर होस् चाहे बाहिरी कन्डिसन जस्तो सुकै भए पनि तपाईँ भित्रैबाट चाहिँ हाँस्नुहोस्। तपाईँले अब यो विभिन्न खाले यस्तो चाहिँ मोटिभेसनल भिडियोहरू हेर्नुहोला, त्यो चाहिँ जस्तो अब सन्दीप महेश्वरी छन् होइन, अरू अरू पनि छन्, त तिनीहरूलाई हेर्नुहोस्, सधैँ हाँसिराखेको हुन्छ। यसको मतलब यो होइन कि त्यसको जीवनमा दुःखै छैन। दुःख सुख भनेको त त्यो चाहिँ आइराख्ने कुरो हो। जतिखेर तपाईँले सङ्घर्ष गर्नुहुन्छ, बिना सङ्घर्षको कुनै पनि मान्छेले उपलब्धि हासिल गर्दैन। त सङ्घर्ष गर्ने क्रममा तपाईँले दुःख पाउनु सामान्य कुरो हो। त्यो दुःख आए पनि तपाईँले के गर्नुपर्छ त, आत्तिनु हुँदैन। तपाईँलाई अब यो मान्छेलाई जति कमाए पनि यो धन जति हुन्छ नि त्यसले मान्छेलाई सन्तोष हुँदैन। शिक्षा पनि तपाईँलाई अनलिमिटेड छ, त त्यो तपाईँले जे प्राप्त भयो त्योमा खुसी हुन सिक्नुहोस्। अनि त्यसपछि अरू तपाईँले सङ्घर्ष गर्नुहोस्, तर आफूलाई अरूसँग कहिले पनि तुलना पनि नगर्नुहोस्। तुलना गरेर पनि आफूलाई मान्छेले अरूसँग तुलना गरेर धेरै मान्छेहरू दुखी भइराखेका हुन्छ। त त्यो कुराबाट पनि तपाईँ टाढा हुनुहोस् र सकभर आफू भित्रैबाट खुसी हुने प्रयास गर्नुहोस्। तपाईँको मुडको कन्डिसन अरू कुनै चिजसँग चाहिँ डिपेन्डेन्ट नहोस्, तपाईँ आफै भित्रैबाट चाहिँ खुसी हुने गर्नुहोस्। यसबाट तपाईँ फिजिकली मेन्टली हरेक हिसाबले के हुन्छ त तपाईँ परिपक्व हुनुहुन्छ र तपाईँ स्ट्रङ हुनुहुन्छ र तपाईँले आफ्नो जीवन 70 देखि 90 वर्ष जति भए पनि त्यसले एउटा चाहिँ तपाईँ प्लानिङ गर्नुहोस् कि म 70-80 वर्षसम्म सुखी अनि स्वस्थ जीवन व्यतीत गर्नलाई मेन्टली र फिजिकली स्ट्रङ बन्नलाई मलाई के के चाहिन्छ त्यो कुराहरूमा तपाईँ प्लानिङ गरेर जानुहोस्। यो होइन कि अब आज मेरो मुड खराब छ त मैले अब रक्सी खाइहालेछु, चाहे अब धेरै धुम्रपान गरेछु, के छ र लाइफमा धेरै बाँचेर पनि छैन, त्यस्तो कहिले पनि सोच्नु हुँदैन। किनभने तपाईँ हामीलाई ईश्वरले मान्छे बनाएर यो संसारमा पठाउनु भनेको चाहिँ ठुलो कुरो। तपाईँलाई मान्छे नबनाएर अरू अब किराहरू छ होइन, जनावरहरू छ, तिनीहरूलाई फ्रिडम छैन नि। मान्छेलाई मात्रै संसारमा यस्तो प्राणी हो कि फ्रिडम छ। मान्छेले के गर्छ त्यसको रिमोट मान्छेको हातमा हुन्छ। आज मैले के काम गर्छु त्यो मेरो मुडमा डिपेन्डेन्ट हुन्छ। तर चाहिँ अरू जनावर अरू किरा मकोडा छ त तिनीहरूलाई पनि चाहिँ त्यस्तो फ्रिडम छैन, त्यो जहाँ छ त्यही हिसाबमा गर्छ। भनेको मान्छेको जीवन पाइसकेपछि तपाईँले ईश्वरलाई प्रकृतिलाई धन्यवाद दिनुहोस् प्रत्येक दिन कि हे ईश्वर मलाई चाहिँ तपाईँले मान्छे बनाएर पठाउनु भएछ र यो चाहिँ ठुलो कुरो हो। मान्छेको जीवन पाएकोमा तपाईँ चाहिँ खुसी हुनुहोस् र बिहान प्रकृतिलाई एउटा चाहिँ के भन्छ भने प्रार्थना जस्तो हुन्छ कि हे प्रकृति तिमीले मलाई आजको जीवन दिएछौ, यो चाहिँ ठुलो कुरो हो, त्यसरी भन्नुहोस्। राति सुत्ने बेलामा पनि एउटा मेन्टल के हुन्छ भने तपाईँ हामीले सुत्ने बेलामा थोरै कुरो चाहिँ ध्यान के दिनु पर्यो मेन्टल फिटनेसको लागि कि जो मान्छेले तपाईँसँग चाहिँ गल्ती गरेर तपाईँलाई दुखी बनाएको छ त्यसलाई तपाईँले हृदयदेखि माफ गरेर सुत्नु।
कि मैले उसलाई चाहिँ माफ गरेँ, उसले जे गल्ती गरे पनि उसलाई चाहिँ मैले मेरो मनमा उसको प्रति कुनै पनि चाहिँ गलत भावना छैन, मैले उसलाई माफ गरिदिएँ। र तपाईले कसैसँग गलत कुरो गर्नुभएको छ भने त्योसँग तपाईले फोनमा माफी माग्नुहोस्, चाहे त्यसलाई चाहिँ भेटेर तपाईले माफी माग्नुहोस्। कसैप्रति तपाईले गलत भावना राख्नु हुँदैन। तपाईको मन भनेको सुत्ने बेलामा स्वच्छ हुनु पर्यो। त्यो कपडा जति स्वच्छ हुन्छ त्यस्तै चाहिँ एकदम स्वच्छ हुनु पर्यो। कसैप्रति तपाईको कुनै गलत भावना हुनु भएन र सबैलाई तपाईले राम्रो चिताउनुहोस्। र तपाईले एउटा के गर्नु पर्यो, तपाईले हाइपर टेन्सन यस्तो हार्ट डिजिजहरू भयो, दुखी विभिन्न कारणले मानसिक रोगहरू, अहिले डिप्रेसन लागिरहेछ मान्छेलाई, त्योबाट बच्नलाई तपाई सोसियली केही एक्टिभ हुनुहोस्। तपाईले आफ्नो कमाइको 10% 5% जति के गर्नुहोस् त त्यो सामाजिक कामहरूमा, अब त्यो कोही बिरामी पर्यो त्यस्तै असहाय छ भने तपाईको हाम्रो केही कमाइको हिस्सा तिनीहरूको लागि हुन्छ। त तिनीहरूमा चाहिँ के गर्नुहोस् त खर्च गर्नुहोस्। कोही अन्धो होला, उसलाई चाहिँ कुनै बेला तपाईलाई अलिकति समय भयो भने त्यसलाई तपाईले कुनै ठाउँमा जानमा मद्दत गर्नुहोस्, तपाई त्यसलाई चाहिँ समातेर लैजानुहोस्। तपाई कारमा बाइकमा कहीँ जाँदै हुनुहुन्छ, हेर्नुहोस् साइडमा अब कोही चाहिँ लङ्गडो मान्छे छ, कोही अन्धो मान्छे छ, कोहीलाई असहाय छ भने त्यसलाई तपाईले लिफ्ट दिनुहोस्, त्यसलाई सोध्नुहोस् कहाँ पुर्याउनु, केही छैन। तपाईको आधा घन्टा एक घन्टा ढिलो भए पनि तपाईको हाम्रो काममा खासै हेम्पर हुँदैन, तर त्यसले तपाईलाई मनलाई एकदम शान्ति दिन्छ कि मैले आज चाहिँ राम्रो काम गरेछु। यो ईश्वरले तपाई हामीलाई आँखा, खुट्टा, हात, नाक सब दिएछन्। यो भनेको कोही चाहिँ असहाय अपाङ्ग छ भने त्यसलाई सहयोग गर्नमा पनि हामीले यसलाई चाहिँ आफ्नो प्रयोग गर्नुपर्छ। यसरी चाहिँ हामी तपाईले आफ्नो जीवनलाई व्यतीत गर्यो भने यो तपाई हामी पक्कै 70 देखि 90 वर्षसम्म चाहिँ ढुक्कसँग हामी स्वस्थ जीवन बिताउँछौँ। अब यस्ता कुराहरूमाथि चाहिँ थप मैले अरू केही भिडियोहरू बनाउने छु र अहिलेको लागि साथीहरूसँग चाहिँ म बिदा हुन्छु। र साथीहरूले यो भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला। हस् त साथीहरू, धन्यवाद।